यतिबेला शासन सत्ताको शिखरमा पुगेको यस आरामको जीवनशैली बाँचिरहेको शेरबहादुर देउवा परिवार ठूलो आपतमा परेको छ। हुन त यो आपत्ति अरूका कारण होइन, उनीहरूकै राजनीतिक विरासतबाट निम्तिएको हो। हालसालै मात्रै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाको नाममा हाजिर हुन सूचना जारी गरेको छ। गोरखापत्रमा जारी गरेको सूचनामा भनिएको छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा तपाई जयवीर देउवासँग केही कुरा बुझ्नुपर्ने भएकाले सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र विभागको कार्यालयमा उपस्थित हुनुहोला। सूचनामा जयवीर देउवाको स्थायी ठेगाना डडेलधुराको गन्यामधुरा गाउँपालिका 1 र हालको ठेगाना काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 कालोपुल उल्लेख गरिएको छ। केही पहिले मात्रै बुढानीलकण्ठ स्थित जेएनजी प्रदर्शनकारीले जलाएर भग्नावशेष बनाएको देउवाको भग्नावशेष भएको घरमा पुगेर बयानका लागि आउनु भनी विभागको टोलीले पत्र मात्रै टाँस गरेको थियो। देउवा पुत्र जयवीरमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेकाले विशेष सोधपुछ गर्नुपर्ने गरी बोलाएको भनिएको छ। आखिर कुन प्रकरणमा मुछिएका हुन् त जयवीर, जसको यतिबेला चौतर्फी चर्चासँगै खोजी भइरहेको छ। नेपाल टेलिकम र पासपोर्ट लगायतका धेरै राजनीतिक साँठगाँठको ठेक्का पट्टाको अनियमिततामा जयवीर संलग्न रहेको भन्ने उजुरी विभागमा पुगेको छ। यो उजुरीमाथि भित्रभित्रै अनुसन्धान गरेको विभाग आरोपितको बयानका लागि कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेको छ। सम्पत्ति शुद्धिकरण विभागले म्यादभित्र हाजिर हुन नआएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने चेतावनी समेत दिएको छ। विभागले यसअघि नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजू राणा देउवाको नाममा पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। घरमा समेत टाँस गरिएको सूचनाको म्याद गुज्रिएको छ। सिङ्गापुरमा रहेका पूर्व प्रधानमन्त्री देउवाले साउन महिनामा नेपाल फर्किने धारणा सार्वजनिक गर्दै सहज वातावरण बनाइदिन बालेन सरकारलाई आग्रह गरेका छन्। देउवा परिवार मात्रै होइन, एमाले उपाध्यक्ष विष्णु पौडेल समेत सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पक्राउ परेका छन्। 2062-63 पछिका उच्च पदस्थ कर्मचारीदेखि राजनीतिक नियुक्ति पाएका नेतासम्मको सम्पत्ति छानबिनको प्रक्रिया अन्तिम चरणमा पुग्दा प्रहरी खोर हुँदै जेल पुग्ने नेता र कर्मचारी सयौं पुग्ने चर्चा अहिले चलिरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।